नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणसँग सम्बन्धित व्यक्ति र विषयलाई केन्द्रमा राखेर छलफल गर्दै आएका छौँ। दर्शकवृन्द, त्यसो त कार्यक्रममा हामीले विभिन्न विषयका सामग्रीहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले वातावरणीय कानुन र वातावरणीय कानुनको अवस्था र आगामी दिनमा वातावरणसँग सम्बन्धित कानुनहरूलाई कुन रूपमा अझै अगाडि बढाउन सकिन्छ र बढाउनु पर्छ भन्ने विषयलाई केन्द्रमा राखेर छलफल गर्न गइरहेका छौँ। आजको यो छलफलमा हाम्रो अतिथि हुनुहुन्छ लामो समयदेखि नेपालको कानुनी क्षेत्रमा काम गर्नुभएका, त्यो पनि वातावरणीय विषयलाई केन्द्रमा राखेर, त्यसो त सर्वोच्च अदालतमा न्यायाधीशका रूपमा समेत काम गरिसक्नुभएका आदरणीय व्यक्तित्व आज हाम्रो कार्यक्रममा हुनुहुन्छ डाक्टर आनन्द मोहन भट्टराई। यहाँलाई हार्दिक स्वागत छ आजको हाम्रो यो कार्यक्रममा।
मलाई सम्झनु भएकोमा धेरै धेरै धन्यवाद।
अहिले नेपालमा विद्यमान रहेका वातावरणसँग सम्बन्धित कानुनहरू जति छन् यो कतिको पर्याप्त छन् र यसलाई अझै राज्यले प्रभावकारी बनाउनका लागि, समयानुकूल बनाउनका लागि के गर्नुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई, जो यहाँ कानुनको विषयको विज्ञ पनि हुनुहुन्छ, जानकार पनि हुनुहुन्छ र यो विषयको अनुसन्धानकर्ता पनि भएको हिसाबले यहाँले के देख्नुहुन्छ त्यस्तो विद्यमान कानुन र यसलाई समयानुकूल परिमार्जन परिष्कृत गर्दै कसरी राज्यले चाहिँ आफ्ना गतिविधि र कामहरू अगाडि बढाउनु पर्ला?
वातावरण संरक्षण ऐन 2076, अब यसलाई दोस्रो पुस्ताको ऐन भनौँ होइन। पहिलो ऐन हामीले 53 सालमा बनायौँ, त्यसपछिका डेभलपमेन्टहरूलाई हेरेर यो कानुन बनेको छ। पहिलोपटक मुलुकमा अन्तरिम संविधानले वातावरणीय हकको कुरा गर्यो र वर्तमान संविधान त्योभन्दा अगाडि गएर स्वच्छ तथा स्वस्थ वातावरण यस्तो शब्द प्रयोग भएको छ। स्वच्छ तथा स्वस्थ वातावरणको हक प्रत्याभूत गरिकन यसले के पनि भन्यो भने वातावरणीय ह्रास र प्रदूषणबाट असर परेका व्यक्तिहरूलाई क्षतिपूर्तिको अधिकार पनि दियो। बहुत कम संविधानहरूमा यो क्षतिपूर्तिको अधिकार यसरी लेखिएको छ। साथै संविधानले वातावरण र विकास, वातावरण संरक्षण र विकासको बिचमा सन्तुलन हुनुपर्छ भन्ने कुरा पनि त्यही धारामा लेख्दै फेरि उता निर्देशक सिद्धान्तमा गएर वातावरणीय दिगो विकासको अवधारणालाई अगाडि सारेको छ। मलाई लाग्छ यो ऐनले यो संविधानको भावभूमिलाई टेकेर व्यवस्थाहरू गरेको छ। ऐनमा मलाई विस्तृतै व्यवस्थाहरू रहेको पाएँ। यद्यपि के अरे जलवायु परिवर्तनमा कानुन बनाऊ भनेर, छुट्टै कानुन बनाऊ भनेर सर्वोच्च अदालतले भनेको थियो र एक हिसाबले त्यो पनि कार्यान्वयन भयो। स्ट्यान्ड एलोन ल बनाउने अथवा एकीकृत कानुन बनाउने भन्ने एउटा विचारणीय पक्ष छ। व्यक्तिगत रूपमा मलाई एकीकृत कानुन नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ, किनभने ऐनको विभिन्न दफाको बिचमा समन्वयको भूमिका पनि त्यो फोकल मिनिस्ट्रीले त्यो भूमिका खेल्न सक्छ। त्यस कारणले यो ऐनले संविधानको मर्म समातेर अगाडि बढेको छ, त्यहाँसम्म यो ठिक छ र ऐनमा टेकेर नियमावली बनेको छ र मूल कुरा चाहिँ कार्यान्वयनको हो, कार्यान्वयनको हो। अब ऐन बन्नु आफैमा उपलब्धि हो, एकदमै उपलब्धि हो। कानुनमा कानुनी व्यवस्था छ भन्नु र कानुनी व्यवस्था छैन भन्नु अलग अलग चिज हुन्। कतिपय देशहरूले के गर्छन् भने कि अब संविधानको धारणा अनुसार नीतिहरू बनाउने, नीति वातावरण संरक्षणको, कृषि क्षेत्रको, वन क्षेत्रको नीतिहरू बनाउने र नीतिको आधारमा कामहरू गर्दै जाने गर्छन्। तर दक्षिण एसियामा यसले काम गर्दैन। कानुन भनेपछि के हुन्छ भने हक र अधिकारको एउटा दायरामा सम्बद्ध निकायलाई बाँध्न सकिन्छ र हकको कार्यान्वयन नहुँदा अदालतले चाहिँ आफ्नो भूमिका खेल्न सक्छ र हकहरू कार्यान्वयन हुने परिस्थिति पारिदिन्छ, एउटा सकारात्मक रूपमा काम गर्न सक्ने हुन्छ। त्यसैले ऐन महत्त्वपूर्ण छ, ऐन महत्त्वपूर्ण छ। ऐनको फ्रेमवर्क खाका मलाई राम्रै लागेको छ र मूल कुरा कार्यान्वयनको हो र त्यसैमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ।
अब वातावरणको तपाईँले भने जस्तो कानुन बनेका छन्, कार्यविधि बनेका छन्, नीति विधि पद्धतिहरू बनेका छन्, तर धेरैले भन्ने गुनासो गर्ने कुरा के हो भने कानुन छ तर कार्यान्वयनमा अलिकति फितलोपना भयो भनेर धेरैले गुनासो गर्छन्। म तपाईँलाई बताउँ, राज्यको अहिलेको कानुनी व्यवस्था र कार्यान्वयनको अवस्था कस्तो हो, यहाँले के भन्नुहुन्छ यसमा?
यो ऐनको बारेमा कुरा गर्दा मलाई दुईटा तिनवटा कुराहरू भन्न मन लागिरहेछ। एउटा चाहिँ वातावरण संरक्षण ऐनको अरू ऐनसँगको सम्बन्ध, जस्तो वन र वातावरण जोडिन्छ, वातावरण र भूमि जोडिन्छ, वातावरण र जलस्रोत जोडिन्छ, त यी तिनटाको लिङ्केज कसरी इस्टाब्लिस हुन्छ? यो ऐनले मात्रै गरेर हुँदैन, यो चाहिँ अन्तर्विभागीय अन्तर्मन्त्रालय सम्बन्ध कसरी कायम गर्छौँ एउटा। दोस्रो कुरा कि स्रोत साधन के हो, हाम्रो जनशक्ति के हो, संस्थागत संरचना हाम्रो कसरी बनाइरहेछौँ। मुलुक सङ्घीयतामा गयो, वातावरणसँग सम्बन्धित विषयहरू कतिपय विषयहरू प्रदेशका परेका छन्, जस्तो भूमि प्रदेशको विषय हो होइन, नदी पनि सबै नदीसँग सम्बन्धित विषयहरू तिनै तहले हेर्नुपर्ने अवस्था हुन्छ होइन। ढुङ्गागिटी बालुवाको कुरा स्थानीय तहमा गयो, तर ढुङ्गागिटी बालुवाले को उत्खननले भूमिमा के असर गर्छ र वातावरणमा के असर गर्छ, यो कुरा त फेरि वातावरण मन्त्रालयले, सङ्घीय मन्त्रालयले हेर्नुपर्ने हुन्छ, साझा रूपमा सोच्नुपर्ने हुन्छ। त्यसैले मुलुकले सङ्घीयता अङ्गीकार गरेपछि कानुनी संरचना र कानुनको कार्यान्वयनमा थप जटिलताहरू देखिएका छन्। त्यसमा समाधान के हुन सक्छ भने मुलुकको वातावरणीय प्लानिङ नै गर्नु पर्यो। ऐन भनेर हुँदैन, प्लानिङ गरेर नीति बनाएर त्यसअनुसार नीति बनाएर अनि कार्यान्वयनमा लैजानुपर्छ र स्रोत साधनहरू राम्रोसँग जुट्नुपर्छ। जस्तो वातावरण संरक्षण ऐनमा प्रयोगशालाको पनि व्यवस्था छ, तर प्रयोगशाला चाहिँ कस्तो छ त? हामीले प्रयोगशाला बनायौँ, जति पनि चुनौती आछन्, जस्तो सोलिड वेस्टकै कुरामा, हाजर्डस वेस्टको कुरामा, त्यहाँ जोखिमपूर्ण पदार्थ भनेर लेखेको छ ऐनमा, त्यो के कस्तो विषय पर्यो भने त्यो जोखिमपूर्ण हुन्छ होइन, कस्तो पर्यो भने सामान्य वेस्ट हुन्छ, यो त ल्याबले भन्ने हो नि, यसमा त साइन्टिफिक कम्पोनेन्ट छ र यो धेरै गाह्रो छैन। जति जटिल भनेर सोचिएको मुलुकको भौगोलिक, भौगर्भिक र जैविक विविधताको परिस्थिति चाहिँ जटिल छ, नभएको होइन। हामी जैविक विविधतामा धनी छौँ, तर जटिल पनि उत्तिकै छ। नोक्सानीका चान्सहरू असाध्यै धेरै छन्, किनभने हामी पहाडी मुलुक हौँ, भौगोलिक रूपमा अलिकति असन्तुलित पनि छ। अब यो के भने जैविक विविधतामा जुन ह्रास आउँछ, चोट आउँछ, हाम्रो टाउकोमा हुने चोट जस्तो हो कि हेड इन्जुरी जस्तो कुरा हो। त्यसैले हामीले हेर्नुपर्ने कुराहरू धेरै छन्, तर यो जति सोचिएको छ त्यति जटिल पनि छैन, किनभने साइन्टिफिक कम्पोनेन्टहरू अगाडि बढेर आएका छन्। जस्तो GIS छ, सेटेलाइट इमेजरीहरू छन्, त्यसलाई राम्रोसँग हाम्रो साइन्टिफिक कम्युनिटीले हेरिदियो र त्यसमा यो गर्दा ठिक हुन्छ भनेर उसले नीति निर्धारण गरिदियो र त्यही अनुसार त्यसको अनुसरण गरियो भने सजिलो हुन्छ। म यसलाई एउटा उदाहरणले प्रश्न गर्न चाहन्छु। मुलुकमा उत्तरबाट दक्षिण नदीहरू बग्छन्, हाम्रा सबै नदीहरू उत्तरबाट दक्षिण बग्छन् र तिनले धेरै मात्रामा रिभर बेड मेटेरियल ल्याउँछन् होइन, ढुङ्गा गिटी बालुवाहरू लिएर जान्छन्। जब तराईमा पुग्छन् त्यो नदीहरू स्थिर हुन थाल्छन्, त्यहाँ गएर थिग्रो बस्छ। त्यो कति बस्यो त? कति चाहिँ उत्खनन गर्दा ठिक हुन्छ, कति चाहिँ उत्खनन गर्दाखेरि चाहिँ त्यो ठिक हुँदैन, किनभने उत्खनन नै नगर्दा नि नदी घुम्न थाल्छ, अर्को बाटो लिन थाल्छ, पथान्तरण हुन थाल्छ। अब जथाभावी उत्खनन गर्दाखेरि पनि तराईको वातावरणमा असर गर्छ। के हो त गर्नुपर्ने भन्ने कुरा त साइन्टिफिक कम्युनिटीलाई र उसको निर्णयलाई, यी विशेषज्ञहरूको कुरालाई राम्रो सुन्यो भने त हामीले राम्रोसँग नीति बनाउन सक्छौँ। यो जटिल छैन, यो जटिल विषय हुँदै होइन, गर्न सकिने विषय हो। मुख्य कुरा फोकस भएर काम गर्नु पर्यो। हाम्रो प्लानिङ कमिसनले गर्न सक्छ, मन्त्रालयहरूले गर्न सक्छ।
नेपाल एउटा पक्ष राष्ट्र पनि हो, यहाँलाई जानकारी गराउँ। संयुक्त राष्ट्र सङ्घले गर्ने अधिकांश घोषणाहरूमा नेपाल पक्ष राष्ट्र भएर काम गर्छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको दिगो विकास लक्ष्यको एउटा पक्ष राष्ट्र भएको हिसाबले नेपालले त्यसमा रहेका विभिन्न क्षेत्रहरूमा काम गर्ने प्रतिबद्धता पनि गरिसकेको छ र कार्यान्वयनलाई नै अगाडि बढाइसकेको अवस्था छ।
त्यसमा चाहिँ नि यो वातावरण र दिगो विकासको विषयलाई कुन रूपमा राज्यले लिएको छ र कानुनी रूपमा त्यसमा भएका व्यवस्थाहरू के हुन् र कुन रूपमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो प्रश्न सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो विशेष चाखको विषय पनि हो र जनसरकारको पनि असाध्यै प्रमुख मुद्दा हो। हामी अदालतलाई कस्तो भने यता कता विकास विरोधी भनेर चित्रण गरिन्छ, तर हाम्रो तर्फको सोच चाहिँ के हो भने यो मुलुकको नागरिकको हैसियतले मुलुकमा विकास हुनुपर्छ भन्ने कुरामा न्यायाधीशहरू एकदमै सकारात्मक छन्। तर प्रश्न उठ्छ, कस्तो विकास? संविधानले खोजेको कस्तो विकास हो, गर्न खोजेको विकास कस्तो हो, त्यसलाई हामी कसरी बुझ्छौँ? म दुईटा दृष्टान्तहरूबाट यो कुरा प्रश्न गर्न चाहन्छु। एउटा संविधानमा पर्यावरणीय दिगो विकास भन्ने शब्द परेको छ, वाक्यांश परेको छ दफा के धारा 50 को 6 मा, र त्यस्तै गरेर 50मै गरेर विभिन्न वातावरणीय सिद्धान्तहरूको पनि कुरा गरेको छ। र निचोडमा के हो भने ती सिद्धान्तहरूको प्रयोग र वातावरणीय हकको प्रयोग दिगो विकासको अवधारणाभित्र रहेर गरिनुपर्छ। अब दिगो विकासलाई कसरी हेर्ने? संविधानमा अर्को व्यवस्था पनि छ कि समावेशिता। समावेशिता त संविधानमा, हाम्रो संविधानमा प्रस्तावनादेखि त लिएर राज्य सञ्चालनका व्यवस्थाहरूसम्म र हकसम्म, सामाजिक न्यायको हकसम्म एकदमै समावेशिता हाम्रो एउटा सिग्नेचर टोनको रूपमा रहेको छ। समावेशिता हक पनि हो, समावेशिता नीति पनि हो, समावेशिता विकासको आधार पनि हो। यसरी हेर्नुपर्ने भयो। त्यसले वातावरणीय दिगो विकासले के खोज्छ त? यो कुरा पहिलो प्रश्न गर्न जरुरत छ। वातावरणीय दिगो विकासको अवधारणाले राष्ट्रिय रूपमै प्लानिङ खोज्छ, त्यो प्लानिङमा जनताको सरोकार खोज्छ, सहभागिता खोज्छ, हैन? विकासकै बारेमा संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र छ 1986 को, जसले विकासलाई सहभागिता निर्णय प्रक्रियामा जनताको सहभागितालाई अनिवार्य तत्त्वको रूपमा हेरेको छ। हामी जनतालाई कसरी सुसूचित गर्छौँ, जनतालाई निर्णय गर्न सक्ने कसरी बनाउँछौँ र प्लानिङ प्रोसेसदेखि त लिएर डिसिजन मेकिङमा जनतालाई आधारित गरेर हामी कसरी बढ्छौँ, यो धेरै गाह्रो कुरै छैन। मुख्य हामी कसले गर्छौँ र कसरी गर्छौँ हो। मलाई लाग्छ, म अब प्लानिङ कमिसनको मेम्बर त होइन, प्लानिङ कमिसनले पञ्चवर्षीय योजना बनाइरहेको छ, बडा रिचुअल जस्तो छ के। पहिलोदेखि अब कतिौँ पञ्चवर्षीय योजना बन्यो, ए बाबा त्यसमा बरु थाती राखेर वातावरणीय दिगो विकासको योजना बनाए कसो हुन्थ्यो होला? 2-3 वर्षमा काम हुन्छ। प्लानिङ कमिसन जस्तो संस्थाले यसलाई अगुवाई लियो भने मन्त्रालयहरूको बिचमा पनि समन्वय गाह्रो हुँदैन। वन, वातावरण, कृषि, होइन, यी मन्त्रालयहरूको बिचमा समन्वय हुन सक्छ र एउटा नीति बन्न सक्छ। फेरि हाम्रो देशमा दृष्टान्त पनि छ। गुरु योजनाहरू निर्माण गरेका, कार्यान्वयन गरेका हाम्रो देशमा उदाहरण छन् नि। पञ्चायतकालमै फरेस्ट्री सेक्टरमा एउटा गुरु योजना बन्यो, त्यही गुरु योजनाको आधारमा वन ऐन 2049 आयो र हामीले कम्युनिटी फरेस्ट्री लागू गऱ्यौँ। त्यसैभरि मेसेज के हो त भने जनतालाई अधिकार सम्पन्न गरायो, जनतालाई सुसूचित गरायो र जनतालाई निर्णय प्रक्रियामा सहभागी गरायो र उनीहरूले लाभान्वित हुने परिस्थिति सिर्जना गर्यो भने जनता चाहिँ विकास रोक्दैनन्। र मुलुकको भौगर्भिक स्थिति के हो, जैविक स्थिति के हो, कहाँनिर भनौँ न अब अहिले योजनाहरू बन्दाखेरि वाइल्ड लाइफमा असर गर्दैन, होइन? यो अब उ त बोट बिरुवाहरू त फुल र फलको आधारमा तिनीहरूको विस्तार हुन्छ, तर वाइल्ड लाइफलाई त मुभमेन्ट चाहियो नि त, त्यसको त आफ्नै करिडोर हुन्छ नि। सही हिसाबले करिडोर बनेन र त्यहाँ फेरि विकासको नाममा बनेका संरचनाले तिनलाई रोकिदियो भने त त्यसमा त असर गर्छ नि। हाम्रो निजगढ एयरपोर्टको केसै त्यही हो नि, होइन? र हामीले चितवन नेसनल पार्कको फैसलामा पनि हेऱ्यौँ, अब यो वातावरण ऐनको कुरा गर्दा EIA को कुरा गर्नुपर्ने हुन्छ। EIA गर्ने व्यक्तिहरूले पार्कको अथोरिटीलाई सोधेको पनि छैन, एउटा प्रश्न सोधेको पनि छैन, चितवन नेसनल पार्कको अफिस भिजिट गरेको पनि छैन, EIA report बनाएर सबमिट गर्यो, ल त्यहाँ बाटो बनाउँदा हुन्छ। यस्तो पनि कुनै तरिका हो त? यो त अदालतले त्यो वातावरणीय दिगो विकासको सिद्धान्तसँग मेल खाँदैन यस्तो कुराहरू। त्यसैले पोजिटिभली हामी कसरी हेर्छौँ, संविधानको मर्मअनुसार कसरी चल्छौँ र लोकतान्त्रिक संवैधानिक लोकतन्त्रलाई कसरी अगाडि बढाउँछौँ र दिगो विकासमा लगेर कसरी जोड्ने, यी तीन चारवटा प्रश्न हुन्। र सबभन्दा ठुलो कुरा कि यो विज्ञानले दिएका उपलब्धिहरूलाई हामी कसरी योजनामा प्रतिबिम्बित गर्छौँ, यी कुराहरू महत्त्वपूर्ण हुन्।
हो, यस्तै जस्तो यो दिगो विकास लक्ष्यमा छ नि विषयहरू, कुराहरू छन् होइन, यस्तै अन्य विभिन्न सन्धि सम्झौता लगायतका विभिन्न सम्मेलनमा गएर गर्ने चाहिँ नि हस्ताक्षरहरू जे पनि हुन्छन्, त्यस्ता विषयहरूलाई अलिक कानुनी रूपमा बलियो बनाउनका लागि र सन्धि सम्झौताको कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय समुदायमा दबाब सिर्जना गर्नका लागि नेपालले अझै बलियो कानुन बनाउनु पर्ने आवश्यकताहरू पनि कहिलेकाहीँ खड्किराखेको बहसमा आएको कुराहरू हुन्छन्। यहाँ कानुनको विज्ञ र जानकारको हिसाबले नेपालले त्यस्ता सन्धि सम्झौताहरूमा गरेका हस्ताक्षर होइन, गरेका दाबीहरूलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनका लागि कस्ता कानुनहरू निर्माण गर्नु पर्ला, यहाँले के देख्नुहुन्छ?
यसलाई दुई तहमा हामीले हेर्नुपर्छ। जस्तो पछिल्लो कालमा जलवायु परिवर्तनको सन्दर्भमा नेपालले जुन आवाज उठाइरहेछ नि अन्तर्राष्ट्रिय क्षेत्रमा, कोपमा होस् अथवा अहिले आइसिजेमै होस्, हाम्रो परराष्ट्र मन्त्री गएर आफैले बहस पनि गर्नुभयो होइन, यी चाहिँ सराहनीय कुराहरू छन्। कोपमा पनि नेपालले राम्रोसँग आफ्ना कुराहरू राखिरहेछ। अब संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपालमा भिजिट गरायो, उहाँले नेपालमा आएर कसरी जलवायु परिवर्तनले असर गरेको छ भन्ने कुरा आफ्नै आँखाले हेर्नुभयो र अहिले विश्व समुदाय समक्ष नेपालले आवाज पुर्याएको छ। अब कस्तो छ भने यो हामी त पहाडी देश हौँ, हिमाली देश हौँ, यो पहाड र हिमालको कुरा अन्तर्राष्ट्रिय जगतमा पुर्याउन असाध्यै गाह्रो छ। अब अहिले पछिल्लो कोप 29मा गएर माउन्टेन शब्द, माउन्टेन इकोलोजीको कुराहरू बिस्तारै चर्चामा आउन थाल्यो। अन्यथा माउन्टेन इकोसिस्टमको कुरा जस्तो सन् 1992का रियोका दस्तावेजहरूमा कहीँ पनि छैन। सिर्फ एजेन्डा 21 को च्याप्टर 13मा माउन्टेनको कुरा छ। आइल्यान्डको कुरा गर्छन्, आइल्यान्ड कन्ट्रिजको कुरा गर्छन्, डेजर्ट कन्ट्रिजको कुरा गर्छन्, माउन्टेनको कुरा गर्दैनन्। त्यसैले यो आवाज त हामीले लैजानुपर्छ। हामी आफ्नो कार्य बेगर अन्यायमा परेका मुलुक हौँ, हामीले हाम्रो गल्ती बेगर हामीलाई सजाय भइरहेछ भनेर नेपालले जुन सशक्त आवाज उठाएको छ त्यो आफैमा महत्त्वपूर्ण छ। यो पहिलो कुरा भयो। दोस्रो कुरा के हो भने अब विभिन्न सन्धि सम्झौतामा हामीले हस्ताक्षर गरिसकेपछि त्यसलाई हामी कार्यान्वयनमा कसरी लैजान्छौँ मुलुकभित्र, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। म यसमा दुईटा उदाहरणहरू राख्न चाहन्छु। एउटा जैविक विविधता महासन्धि। जैविक विविधता महासन्धिले जैविक विविधताको कुरा गर्यो, तर त्यसका प्रोभिजनहरू, त्यसका व्यवस्थाहरू असाध्यै एब्स्ट्र्याक्ट खालका छन्। त अब हामी हिमाली देश हौँ, हिमालय सिस्टममा हामी पनि त्यो पनि यो सेन्ट्रल हिमालयको देश हौँ हामी। हामीभन्दा पूर्वमा पनि हिमालय छ, इस्टर्न हिमालय छ, हामीभन्दा पश्चिममा पनि हिमालय छ। यसमा त हिमालय सिस्टममा त 8-9 वटा देशहरू पर्छन्, तर हाम्रो क्षेत्रमा हिमालयको संरक्षण सम्बन्धी क्षेत्रीय कानुनै छैन। एउटा देशले बनाएर हुँदैन नि यो त। जस्तो बायोडाइभर्सिटीको प्रोटेक्सन, अब भनौँ निम ट्री कसको, जहाँ जहाँ त्यो उत्पादन हुन्छ त्यसैको होला नि त, बासमती राइस कसको, यस्ता प्रश्न क्षेत्रीय प्रश्नहरू आउँछन्। त्यसैले एउटा रिजनल हामीलाई एग्रिमेन्ट जरुरत हुन्छ, अन्यथा रेस टु the bottom हुन्छ, एउटा कुरा त्यो। दोस्रो उदाहरण म कहाँबाट राख्न चाहन्छु भने पेरिस सम्झौता। पेरिस सम्झौताको प्रस्तावनामा जस्ट ट्रान्जिसन, न्यायपूर्ण सङ्क्रमण भन्ने शब्दावली परेको छ। त्यो एकदम ठुलो महत्त्वको, असाध्यै धेरै महत्त्वको शब्द हो। हामीले सही गरेको कारणले अब यदि पेरिस सम्झौता अनुसार अनुकूलन र त्यो को कुराहरू गर्छौँ हामी भने हाम्रो इकोनोमीलाई पनि कसरी लैजाने, हाम्रा उद्योग धन्दाका कुराहरू कस्ता कस्तालाई प्रमोट गर्ने, कस्तालाई नगर्ने, यो विषयमा नै ओभरअल मुलुकले सोच्नुपर्ने हुन्छ। जस्ट ट्रान्जिसनिङ कार्बनलेस इकोनोमीमा हामी कसरी जान्छौँ? थोरै नै भए नि उत्सर्जन त हुन्छ नि, हामीले कार्बन न्युट्रल त छैनौँ, हाम्रो पनि सानो दायित्व त बन्छ होइन। र एकातर्फ त्यो छ। जस्ट ट्रान्जिसनलाई फेरि हामीले हाम्रो बाइलेटरल टकमा कसरी लैजान्छौँ, इन्डियासँगको अथवा चिनसँगको हाम्रो वार्तामा वातावरणको विषयलाई हामी कसरी लैजान्छौँ? र यी चुरेकै केसमा हामीले ढुङ्गा गिटी बालुवा भारत निर्यात गर्ने के को लागि भन्दा इन्डियासँगको ट्रेड डेफिसिटलाई मिटिगेट गर्ने भनेर बजेट स्पिचमा हाल्यौँ, कानुनमा आयो, अदालतले त्यो कुरोलाई चाहिँ ठिक ठानेन। यस्तो त हुँदैन नि, त्यो त आमाकै यो त हाड मासु छाला बेचे जस्तो कुरा हो, त्यो ऋण तिर्नलाई त्यो गर्छु भनेको। चुरे त एकदमै संवेदनशील क्षेत्र हो, त्यही संवेदनशील क्षेत्र मानेर राष्ट्रपति चुरे संरक्षण योजना बनाइएको होइन र। 164वटा नदीले चुरेलाई काट्छन् अथवा चुरेबाट जान्छन्। 36 कि 38 जिल्लामा चुरे छ। तर हामी उत्खनन गरेको गरे, अब भारत निकासी गरेको गरे साध्य लाग्छ। यो कुरा हुने कुरा हो। भारतको विकास सम्बन्धी भोकलाई हाम्रो चुरे जुम्मै सक्दाखेरि पनि त्यो उता हुँदैन। त्यसैले हामीले दिगो विकासको सन्दर्भमा यस्ता कुराहरूलाई गहिरिएर हेर्नुपर्ने हुन्छ, कानुन बनाउनु पर्ने हुन्छ र कार्यान्वयन त्यसरी अनेस्टली लैजानुपर्छ।
हस्, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो कुरा भन्ने मौका दिनुभयो। हामी धेरै नै जटिल परिस्थितिमा छौँ। नेपाल सानो देश हो, गर्न नसक्ने भन्ने कुरा छैन, गर्न सक्ने कुरा छ। म न्यायाधीशको हामीले अदालतले सशक्त रूपमा वातावरणीय हकको संरक्षणमा फैसला गरेको छ, दिगो विकासको पक्षमा फैसला गरेको छ। नीति निर्माताहरूलाई गहिरिएर ती फैसलाहरू हेर्न र कार्यान्वयनमा लैजानको लागि अनुरोध गर्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालमा वातावरणीय कानुनको अवस्था, यसको कार्यान्वयनको अवस्था र आगामी दिनमा अझै गर्न सकिने सम्भावनाहरू के के छन् र अन्तर्राष्ट्रिय स्तरसम्म हामीले कानुन निर्माणलाई अझै बलियो बनाएर आफ्ना कुराहरूलाई कसरी बलियो बनाउन सक्छौँ भन्ने विषय समेत समेटेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। वातावरण संरक्षण र सम्वर्धनका लागि सचेतनासँगै कानुनी व्यवस्थालाई पनि बलियो बनाउन सके वातावरण संरक्षणको कार्यलाई सहयोग पुग्ने हुन्छ। मानवीय क्रियाकलापका कारण वातावरणमा परेको नकारात्मक प्रभावलाई कम गर्दै स्वच्छ वातावरणमा बाँच्न पाउने आम नागरिकको हकलाई सुनिश्चित गर्नु अहिलेको मुख्य आवश्यकता हो। स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई संविधानको मौलिक हकमा समावेश गरेसँगै यसको अधीनमा बनेका वातावरण संरक्षण ऐन 2076 र नियमावली 2077मा भएको व्यवस्था कार्यान्वयन गराउन हामी सबै एकजुट भएर लाग्नु र यसलाई कार्यान्वयन गर्नु हामी सबैको जिम्मेवारी र दायित्व हो। वातावरणीय कानुन र यसले गरेको व्यवस्थामा हामी सबै प्रतिबद्ध हुन सके स्वच्छ वातावरण निर्माण गर्न सहयोग पुग्नेछ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। त्यसैले वातावरणीय कानुनको विषयमा पनि हामी गम्भीर भएर सोच्नु आजको आवश्यकता हो।